प्रत्येक हप्ता केही पृथक अनि धेरै रोचक जानकारीहरूको संगालो फ्याक्ट कास्ट। आज पनि फ्याक्ट कास्टको नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु म समीर। आज फ्याक्ट कास्टको यो बोनस एपिसोडमा हामी स्विमिङको बारेमा कुरा गर्नेछौँ। स्विमिङ गर्न के बच्चा, के युवा र के प्रौढ सबैजना एकदमै उत्साही हुन्छन् र अन्य मौसमभन्दा गर्मीमा त धेरै नै स्विमिङ अर्थात् पौडी खेल्ने गर्छन्। तर पौडी खेल्दा सावधानी अपनाउनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, अन्यथा स्वास्थ्यमा धेरै समस्या पनि देखिन सक्छन्। विशेष गरेर आँखा र छालामा समस्या देखिन सक्छ। हुन त स्विमिङको फाइदाहरू जति छ बेफाइदा पनि छ है। त्यही भएर आजको यो फ्याक्ट कास्टमा हामी स्विमिङको फाइदा र बेफाइदा अनि त्यसबाट बच्ने उपायको बारेमा यहाँसँग चर्चा गर्नेछौँ। स्विमिङका फाइदाहरूमा फोक्सो स्वस्थ रहन्छ, वेट लस गर्न पनि प्रभावकारी रहन्छ, त्यसै गरेर राम्रो निन्द्रा लाग्छ, मानसिक स्वास्थ्य राम्रो हुन्छ, स्ट्यामिना बढाउन पनि निकै सहायक हुन्छ। यसै गरेर हाम्रो शरीर फ्लेक्सिबल पनि बन्छ, मुटु पनि स्वस्थ रहन स्विमिङले धेरै मद्दत गर्छ। यसै गरेर ब्लड प्रेसर पनि मेन्टेन राखिराख्न सक्छ। तर स्विमिङको फाइदा सँगसँगै यदि जानिएन भने बेफाइदा पनि छ नि। विशेष गरेर धेरै ठाउँको स्विमिङ पुलमा क्लोरिन मिसाउने गरिन्छ, जसले गर्दाखेरि हाम्रो आँखामा असर पर्ने गर्छ। यस्तो स्विमिङ पुलमा पौडी खेल्दा आँखामा के कस्तो समस्या हुन्छ त हामीले फत्तेबाल आँखा अस्पताल नेपालगञ्जमा कार्यरत कर्निया विशेषज्ञ डाक्टर राजश्री श्रेष्ठलाई सोधेका छौँ।
स्विमिङ पुलमा चाहिँ क्लोरिनेटेड वाटर युज हुन्छ, भनेको क्लोरिनको कन्सन्ट्रेसन त्यो पानीमा धेरै हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ अब यो गर्मी महिनामा धेरै स्विमिङ जाने मान्छेहरूको त्यही कन्सेप्ट हुन्छ, चिसो आफूलाई रमाइलो गर्न, चिसो बनाउन। तर त्यो पानीले गर्दाखेरि चाहिँ हाम्रो आँखामा ड्राइनेस, हाम्रो आँखा रातो बनाउने त्यो कन्टिन्युस हुन्छ। यसले सिभियर ड्राई आईसम्म गर्न सक्छ। अनि त्यो पानी कतिको उहाँहरूले क्लिन गरिराख्नु भएको छ त्योमा पनि ध्यान दिनुपर्छ। त्यो पानीमा विभिन्न प्रकारको आँखालाई असर गर्ने ब्याक्टेरियाहरू, प्रोटोजुवाहरू हुन्छ, जसले गर्दा धेरै नराम्रो अल्सरहरू हुनसक्छ, जसलाई क्योर गर्न चाहिँ एकदम गाह्रो, ट्रिटमेन्टको लागि एकदम गाह्रो खालको घाउहरू बन्ने सक्ने चान्सेसहरू धेरै हुन्छ स्विमिङ पुलको वाटरमा चाहिँ।
यो त भयो स्विमिङ पुलको पानीले आँखामा के कस्तो असर गर्छ। अब यस्तो जोखिमबाट बच्नको लागि के कस्तो सावधानी अपनाउन सकिन्छ, यसको बारेमा के भन्नुहुन्छ त डाक्टर राजश्री श्रेष्ठ?
हामी कस्तो ठाउँमा स्विमिङ गर्न गइरहेछौँ, is it clean every day or not, होइन, पानी चाहिँ सफा गरिरहेको हुनुहुन्छ कि हुनुहुन्न, क्लोरिनको कन्सन्ट्रेसन के छ त्यहाँ, चाहिनुभन्दा बढी मात्रामा प्रयोग भएको भेटाइएको छ अहिलेको पुलहरूमा चाहिँ है। त्यही भएर we should be conscious. अनि I protection हामीले युजली त्यहाँ चस्माहरू स्विमिङ पुलमा जाँदाखेरि त्यो प्रयोग गर्ने चस्माहरू चाहिँ युज गरेकै राम्रो हुन्छ। त्यो गरे तापनि आँखाभित्र पानी त अलि न अलि गइ त हाल्छ, त्यसको लागि चाहिँ हामीले लुब्रिकेटिङ I drops चाहिँ हो मेन। आँखालाई ड्राई, एकदम सिभियर ड्राई आई गराउँछ, सिभियर ड्राई आईले घाउ बनाउन सक्छ। त्यही भएर स्विमिङ पुल जाने सबैजनाले चाहिँ I drop चाहिँ आँखालाई चिसो पार्ने, आँखालाई भिजाएर राख्ने I drop जुन लुब्रिकेटिङ आई ड्रप्सहरू भनेर पाउँछ है, त्यो चाहिँ लिइराखेको, डक्टरको कन्सल्टेसन गरेर लिइराखेको राम्रो हुन्छ।
यो त भयो स्विमिङ पुलको पानीले गर्दा आँखामा असर पर्ने कुरा र त्यसबाट बच्न हामीले अपनाउनु पर्ने सावधानीको कुरा। स्विमिङ पुलको पानीले आँखामा मात्र होइन छालामा पनि धेरै असर गर्छ र छालामा के कस्तो असर गर्छ र यसबाट बच्न के गर्न सकिन्छ यसको बारेमा हामीले भेरी अस्पताल नेपालगञ्जका छाला रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमलाई सोधेका छौँ।
स्विमिङ गर्दाखेरि छालामा आउने समस्या भनेको कहिलेकाहीँ एलर्जिक ऱ्यासेसहरू आउन सक्छ, किन स्विमिङ पुलमा कति धेरै कुराहरू हुनसक्छ। अब त्यसलाई प्युरिफाई गर्न पनि हामी क्लोरिनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ अब ब्याक्टेरियल इन्फेक्सन्सहरू बढ्न सक्ने चान्सेस हुन्छ, फङ्गल इन्फेक्सन पनि बढ्न सक्ने चान्सेस हुन्छ स्विमिङले गर्दाखेरि, किनभने धेरै मान्छे एउटै ठाउँमा स्विमिङ गर्छन् नि, त्यो छालाको रोग चाहिँ एकअर्कालाई सर्न सक्ने सम्भावना बढी नै हुन्छ स्विमिङ गर्दाखेरि। त्योबाट जोगिने भनेको त हामीले अब युजुअली अब कमन ठाउँमा स्विमिङ गरिसकेपछि एटलिस्ट आफूले घर गएर चाहिँ एकपटक बाथ लिएको राम्रो। अर्को भनेको अब राम्रो ठाउँमा स्विमिङ गर्न जाने, त्यो प्युरिफाई भएको ठाउँमा एकैपटक त्यो धेरै एउटै ठाउँमा धेरैजनाले लाइक स्विमिङ गरेको ठाउँमा चाहिँ अलिकति 100% त्यस्तो सेफ्टी चाहिँ हुन्छ भन्न सक्दिनँ म।
आशा छ आजको यो जानकारी सुनेपछि तपाईँ पनि स्विमिङ गर्न जाँदा अवश्य ध्यान दिनुहुनेछ। हस्त आजको फ्याक्ट कास्टको यो बोनस एपिसोड यति नै। अर्को हप्ता फेरि केही पृथक र नयाँ जानकारीको साथमा नयाँ श्रृङ्खला लिएर आउने नै छौँ। आज यो अङ्क सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। आजको श्रृङ्खला के कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला है। अहिलेको लागि भने म समीर आज्ञा चाहन्छु। हस्त नमस्ते।